यसपालि पुल बिजनबारी समष्टिले सबैभन्दा ज्यादा मतले जिताउनुपर्छ, किनभने हामीले भूपी भाइको सपनालाई पुरा गरिदिनुपर्छ। त्यो भाइ मसँगको मेरो आफ्नो भाइ जस्तो, मेरो राजनीतिक सहयात्री सुरु गरेको भाइ हो। अनि भाइको थुप्रो सपना थियो होला बिजनबारीमा, त्यो सबै उहाँको परिकल्पनाहरू, तपाईँको समष्टिप्रति उहाँको परिकल्पनाहरू उहाँ नरहे तापनि हाम्रो जिटिए चिफलाई धेरैचोटि भनिसक्नु भएको छ। अनि त्यो परिकल्पना, त्यो योजनाहरू चाहिँ हामीले पुरा गर्ने दायित्व अब हाम्रो हातमा छ। हेर्नुहोस्, मृत्युमा पनि उत्पटाङ बोल्ने, मृत्युमा पनि उत्पटाङ लेख्ने यस्तो व्यक्तिहरू थियो। यो कुरा चाहिँ नबिर्सिनुहोस् है तपाईँहरूले। आज फेसबुकबाट डिलिट भयो होला, तर तपाईँहरूको मनबाट डिलिट नगर्नुहोस् यो कुरा। यो जवाबदारी चाहिँ तपाईँहरूले दिनुपर्छ। यो तपाईँहरूलाई पनि भनेको कुरो हो, शिष्टाचार हो नि त यो। मलाई आज पनि याद छ, म एउटा कुरो भन्छु, जिटिएको सायद प्रथम सभा थियो होला, म अपोजिसनमा थिएँ, हाम्रो पार्टीमा थिएँ। जिटिए सभा चल्दै थियो, त्यति नै बेला एउटा खबर आयो, हाम्रो सतीश पोखरेल सरको काका बित्नुभयो भनेर एउटा खबर आयो। उहाँ निक्लिनुको लागि अनुमति माग्नुभयो, तर उहाँ निक्लिनुभन्दा अगाडि म झुरुक्कै उठेर हाम्रो चेयरम्यान, जिटिए सभाको चेयरम्यानलाई, यद्यपि म यो पार्टीमा थिइनँ, मैले डिमान्ड गरेँ, जिटिए सभाको सभासद जुनसुकै पार्टीको होस्, हाम्रो परिवार हो, उहाँको घरमा त्यस्तो घटना भएको छ, 2 मिनटको शोक सभा राख्नुपर्छ भनेर मैले हाउसमा डिमान्ड गरेँ। त्यही अनुरूप 2 मिनटको शोक सभा पनि भयो। यसलाई चाहिँ भन्छ शिष्टाचार। अनि म चाहिँ निक्लेर आएँ कि शिष्टाचार पनि तुरेछ। यो सबै कुराहरू चाहिँ टिङ्ग बजाउने बेलामा याद गर्नुपर्छ है, पस्ताएर हुँदैन। अनि योपालि चाहिँ अब तपाईँहरूले गुण फर्काउने समय आयो। योपालिको भोट चाहिँ विजय कुमार राईको लागि होइन, पुल बिजनबारीको निम्ति तपाईँहरूले लगाउनुपर्छ। तपाईँहरूले भन्नुहुँदैछ ब्रिजको प्रोसेस ढिलो भयो, कुनै के कार्पेटिङ सार्पेटिङ भन्दैछ, हो बाटोको अवस्था पनि खराबै छ, निकै हिँड्छु म पनि, त्यो छिमेकी समष्टि त पऱ्यो तपाईँहरूको म हो, त्यो थुप्रो समस्या छ। तर त्यो समाधान चाहिँ कहाँबाट हुन्छ, त्यतैपट्टि चाहिँ तपाईँहरूले बटन थिच्नु पर्यो। बंगाल हाम्रो च्यान हो भन्छ, अब एक दुई दिनमा हेर्नु है, च्यानमा जानु कम्ता हुँदैन, रेडी भइसक्यो होला। आमामा, तै छाड र मै छाड गर्दै च्यानमा जानु खोज्नेहरू अब निक्लिन्छ भक्कु। च्यान हो भने किन जानु? हाम्रो निम्ति त च्यान होइन, यसकारण विजय सरलाई रेडी गरेको। हाम्रो निम्ति त विकास आउने स्रोत हो त्यो। तपाईँहरूको विकास जहाँबाट आउँछ त्यो स्रोत हो। त्यहाँ हाम्रो मान्छे पठाउँदैछौँ, योग्य उम्मेदवार पठाउँदैछौँ, तपाईँहरूको विकासको प्याकेज लिएर आओस् भन्ने। अन्त जब च्यान हो भन्छौँ, च्यानमा चाहिँ किन गएको? तर्साउँछ नि त। च्यान हो, आमा हामी च्यानमा बस्दैन, टिङ टिङ बज्दा चाहिँ खुसी फेरि। च्यानको पैसा नचलाऊ भनेको त मैले के के लाग्छ। अनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। गोर्खा एकता, आमा अब सुरु भयो गोर्खा एकता भन्नु। हेर्नुहोस् न, एक दुई दिनमा निक्लिन्छ गोर्खा एकता। उनीहरू चाहिँ मिल्दै नमिल्नेहरू डल्लो पर्छ कि गोर्खा एकता भन्छ। आमा के हो त्यो? अलिक गुण मिल्नेहरू डल्लो पऱ्यो भने त हुन्छ नि त। फुटबल खेल्ने खेल्नेहरूले डल्लो पऱ्यो भने फुटबल टिम भन्छ, क्रिकेट खेल्ने खेल्नेहरूले डल्लो पऱ्यो भने क्रिकेट टिम भन्छ। यिनीहरू त केही नमिल्ने, गुण नमिल्नेहरू डल्लो पर्छ कि अन्त गोर्खा एकता भन्छ। गुड, मिसिरी, चिनी, नुन, क्या के के गुण भएकोहरू एकैचोटि डल्लो पर्दा नि चाख्दा पनि कुनै कस्तो हुन्छ नि, त्यस्तोहरू मिलेर गोर्खा एकता भनेर तपाईँहरूलाई झुक्काउन आउँछ। यसपालि झुक्किने काम छैन। हेर्नुहोस् न नेताहरू, हामीलाई चाहिँ किसिम भन्छ। अहिले अब लेटेस्ट निक्लिँदैछ सिआइए भनेको, मैले त हेरेको पनि थिइनँ। सिआइए भनेर आरोप लगायो इन्टरलोकेटरले। अस्तिसम्म इन्टरलोकेटर आयो भन्दा खुसी भएर गयो। हामी त गएन पनि, हामीलाई त उसले फोनमा बोलाएन पनि, गएनौँ। खासै बोलाउनु पर्थ्यो, बोलाएर केही छैन। सो कल्ड इन्टरलोकेटर अहिले त कहाँ हरायो हरायो। इन्टरलोकेटर भनाउँदोलाई खुसी भएर खदा लाउनु गएको थियो कि सिआइएको एजेन्ट भन्थ्यो, सिआइए भन्थ्यो। यो त अमेरिकाको एजेन्सी हो नि त सिआइए। होइन भनेपछि उसले विरोध गर्नु पर्थ्यो। आमामामा, उसको हुल मिलेर चाहिँ हिजो अस्तिसम्म हाम्रो दाजुलाई के आरोप लाउँदै थियो, नेपालको नागरिक भन्दै थियो, त्यो त प्रमाण गर्नु सकेन। आज तिमीलाई सिआइए भन्दा चाहिँ किन चुपचाप बस्दैछौ, यो पनि प्रमाण गर। अब डरलाग्दो कुरो हो नि, हाँस्छ पो सिआइए भन्दा त, हाँस्दै खदा लगाइदियो। आफूलाई गाली गर्दा चाहिँ दुई प्रकारको मान्छे मात्र हाँस्छ, कि त लाटा हाँस्छ, लाटा त होइन होला, कि चाहिँ आफ्नो भुल छुपाएर हाँसेको तरिका गर्दिन्छ नि, त्यो हाँस्छ, त्यो प्रकारले हाँसेको। अब खदा लिएर जाँदा गाली गर्दा हाँस्नु, आरोप लाउँदा हाँस्नु, त्यही खदा पोको परेर मुखमा नफ्याँकिदिएर हाँस्यो भनेपछि के हो त्यो? अब त्यसको प्रमाण गर। हामीले भनेको होइन है, भरे बेलुकादेखि मलाई गाली नगर्नु नि। इन्टरलोकेटरले भनेको मैले त सुनेको मात्रै, त्यो पनि हिजोदेखि राम्ररी सुनेको, अस्तिसम्म सुनेको पनि थिइनँ। र यस्तो चिजहरू छ पहाडमा, यस्तो तत्त्वहरू छ जुनबाट चाहिँ तपाईँहरू जोगिनुपर्छ। र यसपालिको भोट पुल बिजनबारीको निम्ति हो भोट। तपाईँहरूलाई हरेक दुःखमा हरेक सुखमा चाहिने मान्छे चाहिँ को हो? अनित थापा दाजु। अब हेर्नुहोस्, यो मिटिङ पछाडि पनि तपाईँहरू अब 1-1.5 घन्टा भेट्नुहुन्छ। म जम्मै मिटिङमा भन्छु, काकी काकीमा एप्लिकेसन त छँदैछ, हो कि भन्नुहोस् त? चेपेर त ल्याउनु भएको छ होला, रेकमेन्ड गर्नु पर्यो, गर्नु पर्यो नि, उहीँ त हो। तर उहाँले गरेपछि उहाँको आउने बाटो पनि हामीले टुटाइदिनु हुँदैन। गर्ने चाहिँ उहीँ हो। हामीले बिजेपीलाई भोट हाल्यौँ, हाल्यौँ नि, कति वर्ष हाल्यौँ भन्नुहोस् त? 20 वर्ष जस्तो हाल्यौँ। एउटा युग पो गयो त 20 वर्ष त। मेरो छोरी 21 पुग्यो, त्यो 1 वर्षको हुँदादेखि हालेको थिएछु, कलेज सक्नु आँटिसक्यो। 20 वर्ष भनेको सानो खेलान्ची समय होइन। हामीले हाँस्दै दिउँ, हामीले उल्टा केही पनि पाइन्न, पाउँदैनौँ पनि। 11 जात गोष्ठी पनि दिँदैन, छुट्टै राज्य त मरे दिँदैन, कहाँ दिन्छु त भनेको छैन उनीहरूले। हामीले पो आसमा भोट हालेको त, कसले दिन्छु भन्यो? हिजो अस्ति अमित शाह आयो दिन्छु भन्यो, उत्तर बंगाल चुटाउने कोसिस गर्दैछ, चुटाउनु दिँदिनँ पो भन्यो त अमित शाहले, कहाँ गोर्खाल्यान्ड दिन्छु भन्यो। अब त्यो दिँदिनँ भन्नेमा पनि भोट हाल्यो भने चाहिँ लाटा, अघि के हाँस्ने लाटा जस्तै हामी गाली गर्दा जो लाटा हाँसेको थियो नि त्यस्तै हुन्छ हामी। यसकारण पुल बिजनबारी समष्टि चाहिँ लाटा हुँदैन। यसपालि जसले दिँदैन त्यतापट्टि दरवाजा बन्द, जता आश छ जसले दिएको दिएकै छ आजसम्म, हामी त्यतैपट्टि छान्नुपर्छ है, उल्टा काम गर्नु हुँदैन। एकपट्टिले चाहिँ दिएको दिएकै छ, अर्कोपट्टिले चाहिँ खोसेको खोसेकै छ। चट्टान जस्तो उभिन्छु भने एसआइआरमा उभाइदियो तपाईँहरूलाई, चुपो लागेर उभिनु भने एसआइआरमा गनगन नगरी। त्यही चाहिँ राज्य सरकारले गरेको भए हाम्रो पुत्ला जलाउनु हुन्थ्यो तपाईँहरूले, पक्का हो। अब रासिन काट्दैछ, नोटिस निक्लिन थाल्यो, हेलमेट लाएर डैँ बजार जानेले पनि पाउँदैन, दिदीबहिनीहरूले निक्लिँदैछ नि लिस्ट, टिभी हुनेले पनि पाउँदैन। मैले अस्ति भनेको छु त, अब रासिन थाप्ने हो भने चाहिँ पुरानो रेडियो बजाउनु भनेर, रेडियो हुनेले मात्रै त पाउने रहेछ। अब टिभी हुनेले पनि पाउँदैन, गाडी हुनेले पनि पाउँदैन, स्कुटी हुनेले पनि पाउँदैन, एक दुई दिनमा टिभी यो मोबाइल हुनेले पनि पाउँदैन। यस्तो मोबाइल पनि महँगो छ टिभीभन्दा। अन्त रेडियो बजाएर रासिन थाप्नु काटेको का केही त दिएको छैन, के दियो भन्नुहोस् न 20 वर्षमा बिजेपीले? पुल बिजनबारी समष्टिमा 20 वर्षमा बिजेपीले 20वटा मात्रै काँटी देख्छ भने पनि लु देखाउनुहोस्, एउटा चित्त पनि पर्छ नि त। आश्वासनै मात्रै दिन्छ, गफै मात्रै दिन्छ, अन्त गफमै भोट हाल्नु हुँदैन। योपालि चाहिँ हुँदैन, हामी लाटा नहुने, एकदम बहुमूल्य प्रकारले सोच्नुहोस्। यसपालि विजयको विजय चाहिँ पुल बिजनबारीको पनि विजय हो है। विजयको विजय चाहिँ पुल बिजनबारीको हरेक समस्याको विजय हो। अनि यो समस्या समाधानपट्टि चाहिँ हामी लाग्छौँ। ढाँटेको ट्याक्कै छौँ, हामी ढाँट्दैनौँ। हाम्रो त्यस्तो छ नि त, बंगाल सरकारसँग जो मिल्यो त्यो विरोधी, अन्त कोसँग मिल्नु? तपाईँहरूको बाटो बनाउनु पर्यो, कम्युनिटी हल बनाउनु पर्यो, रोड के हस्पिटल भन्छ, स्कुल भन्छ, अन्त बंगाल सरकारसँग नमिल्नु? यो त उहिलेदेखि राखिदिएको हामीलाई त्यो किटाणु भन्छ नि अध्यक्षज्यूले, त्यस्तो भयो त। पहिला पहिला के हुन्थ्यो, सिपिएमको सरकार थियो, सिपिएम विरोधी, आमामाम अशोक भट्टाचार्यलाई भेट्यो भने त घर नफर्के पनि हुन्थ्यो। सिपिएम पहाडबाट निक्ल्यो, अस्ति अशोक भट्टाचार्य र म एउटै ट्रेनमा कलकत्ता गयौँ, के पनि भएन त। 86तिर हो भने त मै म कहाँ आधी बाटोमा के के गर्थ्यो गर्थ्यो त्यस्तो। अब एकखेप भाषा आन्दोलनको समयमा मैले त किताबमा पढेको, दिलकुमारी भण्डारी चाहिँ पार्लियामेन्टमा रुँदाखेरि, पार्लियामेन्टभित्र रुँदाखेरि चाहिँ फर्स्ट फकाउनु पछ्यौरीले आँसु पुसिदिने चाहिँ ममता ब्यानर्जी हुनुहुन्थ्यो अरे। त्यति बेला ऊ हाम्रो राम्रो भयो, किनभने बंगाल सरकारमा थिएन नि त ऊ। फेरि बंगाल सरकारमा आयो, ममता ब्यानर्जी दुश्मन भएको हाम्रो, किन हो?